ओके हेलो गाइज, सबैजनालाई एकदमै गुड मर्निङ छ अनि आजको न्यू डेमा पनि एकदमै स्वागत छ तपाईँहरूलाई गाइज। हुन्छ, आज रातभरि एकदमै मिठो निद्रा गरेर फेरि हामी अहिले सुन्दर बिहानीमा उठेर अब हामी यहाँ जुन ठाउँमा हामी खेलेका थियौँ त्यहीँ नै हामी बसेका थियौँ। सो तपाईँहरूलाई म यसो नजारा पनि देखाउन चाहेँ यहाँको। हेर्नुहोस् न, एकदमै वान थियो जस बसोबास चाहिँ। ओके भाइ साहब, ये हमारे भाई ने बहुत हमको मैनेज कर दिया, thank you भाइ साहब, फिर मिलेंगे, खुदा हाफिज। ओके ल हुन्छ गाइज, अब हामी अगाडि बढ्नुपर्ने हुन्छ यहाँबाट टक्क लाएर। हेर्नुहोस् न, आमा बवालै थियो यार, जे होस् बस्ने ठाउँ चाहिँ एकदमै पिस है, शान्त टाइपको। आहा है, हेर्नुहोस् त गाइज कस्तो बवाल छ, आनन्द के। राति त हावा आएर हेर्नुहोस् गाइज तपाईँको खत्रै मच्छरै उडाएर ल्याउने हावा आउने नि, त्यस्तै नै हुन्छ। ल ओके गाइज, बसेको ठाउँ चाहिँ हेर्नुहोस् है त, चट्ट अलिकति स्याडो परिरह होला। अब हामी सबैजना यहाँबाट निस्किँदैछौँ गाइज। अब हामी आज घुम्छौँ यसो दिल्लीमा, अनि यसो कतिजनाले सपिङ गर्न चाहनुहुन्छ भने सपिङ अगेरा बगेरा हामी गर्नेछौँ। म तपाईँहरूलाई जे होस् नयाँ नयाँ ठाउँहरूको पनि एक दुईवटा झलकहरू चाहिँ म तपाईँहरूलाई देखाउनेछु गाइज। हुन्छ, यहाँ हाम्रो गाइजहरू हेर्नुहोस् न, फेरि यहाँ फेरि टेम्पो एकदम फेमस छ। सो हामी यसमा चाहिँ लाग्नुपर्ने हुन्छ यहाँबाट बाहिर। ल ल है ल लगा भाइ, लगा लगा लगा। ओके फाइनली गाइज, हामी अटोको राइडमा हामी हिँड्दैछौँ है गाइज है। अहिले चिलपारामा हेर्नुहोस् न, हाम्रो बाटो त इन्डियामा यस्तो रन हुन्छ कि गाइज। हुन्छ, हामी फाइनली गाडीबाट हामी झरेर अब हामी ट्याक्क ब्याग स्याग बोकेर अब हामी मेट्रोमा फेरि लाग्नुपर्ने हुन्छ गाइज। जे होस् गाडीको यात्रा कडा थियो है त गाइज, खत्रै छ यार त्यो गाडीहरू पनि हेर्नुहुन्छ। हामी अब मेट्रोको लागि यहाँबाट लाग्नुपर्ने हुन्छ। यहाँ छ हेर्नुहोस् न हाम्रो गाइजहरूले यहाँ जुसै जुस, च्वास कि च्वास, कोहीले कोका कोला तु, कोहीले होइन स्प्राइट तु, एच तेरिका, र कोहीले रेडको बुल होइन, यस्तै यस्तै छ है त। ल खाली छ त यार यता यार। हुन्छ, अब हामी एममा चढ्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रै लागि आयो जस्तो लाग्यो गाइज। सो 1 2 3 खुल्जा बाबु राजा, let's go attack attack. यहाँ चाहिँ जो जो पहिला आयो त्यो बस्नु रहेछ कि गाइज, रेसै पर्दो रहेछ। हेर्नुहोस् न, खाली थियो है पुरा, अहिले त हेर्नुहोस् न, ए डेन्जरै हुँदो रहेछ। सेट
दादा 5 सेकेन्ड पनि नलाग्ने यार
यस्तो रहेछ गाइज चाहिँ, भरिनलाई चाहिँ तपाईँको टाइमै लाग्दैन है त। फाइनल्ली गाइज, अब हामी मेट्रो ट्रेनको यात्रामा। गाइज हामी फाइनल्ली ट्रेनबाट झरेर अब हामी आजको तपाईँहरूलाई म यसो प्लानिङहरू तपाईँहरूलाई म भन्छु। आज हामी दिउँसोभरि यहाँ दिल्लीमा हामी आइ त सक्यौँ होइन। अब चाहिँ हामी यहाँ आज दिउँसो यसो यहाँको यसो सुन्दर सुन्दर ठाउँहरू चाहिँ घुम्ने प्लान छ हाम्रो चाहिँ। अनि अलिअलि सपिङहरू पनि हामी गर्छौँ होला, हामी सबैजना टिमहरू भएर नै हामी हिँड्छौँ। हुन्छ, तपाईँहरूलाई म जता जता जानेछु त्यो चाहिँ तपाईँहरूलाई म देखाउँछु है त गाइज। ल ओ my God, हेर्नुहोस् न गाइज, इन्डियामा मान्छेहरूको हुल हेर्नुहोस् त, ट्रेन चढेर हिँडेपछि हाम्रो मित्र बन्धुहरूलाई पनि एकदमै सेल्फी मार्दै यादगार फोटोहरू खिच्दै हुनुहुन्छ हाम्रो मित्र बन्धुहरू चाहिँ चट्ट लाएर। ओ ओके हुन्छ गाइज, हामी फाइनली ट्रेनको यात्राहरू भ्याएर अब हामी लाग्दैछौँ इन्डिया गेट हेर्नलाई। पहिला सुरुको हाम्रो डेस्टिनेसन भनेको चाहिँ इन्डिया गेट है, स्पेसल छ भन्ने कुरा छ। हामी चाहिँ अब यो बसमा लाग्नुपर्ने हुन्छ गाइज। त्यसको लागि हामीलाई 10 रुपियाँ ओन्ली टिकट लाग्ने रहेछ। ल है त, ओहो यो चाहिँ गभर्मेन्टले नै दिएको भन्ने कुराहरू छ। हुन्छ, म चाहिँ अगाडि नै जाने प्लान गरेँ है।
ओके फाइनली गाइज हामी गाडीबाट झरिसकेका छौँ। हामी इन्डियाको गेट भन्नुभएको छ जे होस्। अब के कस्तो छ यहाँ हामी चाहिँ अब बुझेर तपाईँहरूलाई चाहिँ म देखाउनेछु। हुन्छ, हामी पहिला सुरु चाहिँ अब लाग्नुपर्ने हुन्छ अगाडि है त गाइज। ओहो हेर्नुहोस् है त अगाडिको नजाराहरू, जे होस् एकदमै सुन्दर। वाउ। अब हामी गाइज अन्डरग्राउन्डको बाटो हुँदै हामी लाग्दैछौँ। आमामा, बल्ल दिल्ली आए जस्तो फिल हुँदैछ है गाइज चाहिँ। हेर्नुहोस् न, आमामामामा अन्डरग्राउन्ड जाने बाटो कस्तो एवान है, खतरनाक, एकदमै बवाल सुन्दर है त गाइज। हेरौँ है त यो टर्निङ पछिको नजारा चाहिँ कस्तो देखिँदो रहेछ है त। ट्यारारारा ऐसा है। सो फाइनल्ली म चाहिँ इन्डियाको गेट भन्ने ठाउँमा आइसकेको छु गाइज। तपाईँहरूलाई म एकदमै देखाउनलाई आतुर भएँ। मैले इन्डिया गेट इन्डिया गेट भन्दै थिएँ, कहाँ रहेछ भनेको त जे होस् बल्ल पो याद आयो कि मलाई यो देखेर चाहिँ। पहिला पहिला हामीले जे होस् पढ्दै गर्ने कापीहरूमा पनि त्यसको चित्र चाहिँ हुन्थ्यो, के रहेछ भनेको त यहाँको पो रहेछ गाइज। आज फाइनल्ली म लाइभमा नै अगाडि आएँ गाइज। हुन्छ, म तपाईँहरूलाई त्यो चाहिँ देखाउन चाहेँ है त गाइज। ओके रेडी हुनुहुन्छ हेर्नलाई? ओके 3 2 1 स्वाइट। ल गाइज हेर्नुहोस् त, यो रहेछ कि गाइज इन्डिया गेट भनेको त। आमामामा कत्रो हो त नि गाइज यार, ठुलो यार। अहो खतरनाक, एकदमै ठुलो गाँठे, यत्रो ठुलो रहेछ, यसलाई भन्दो रहेछ नि गाइज इन्डिया गेट त। राम्रो है गाइज है, एकदमै सुन्दर गेट। ओके हुन्छ, फाइनल्ली गाइज इन्डियाको गेट पनि घुमियो, एकदमै बवाल रहेछ। फोटोसुटहरू पनि गऱ्यौँ जे होस् हामीले। अनि यहाँ चाहिँ एकदमै खुसी लाग्दो कुरा चाहिँ मलाई के लाग्यो भने त्यो चाहिँ मैले भिडियोमा क्याप्चर गर्न चाहिँ मैले पाइनँ गाइज, किनकि यहाँ चाहिँ एउटा त्यो नेपालप्रतिको हुन्छ नि एउटा रेस्पेक्ट चाहिँ खतरा रहेछ गाइज है। जस एउटा भैयाले भन्दै हुनुहुन्थ्यो होइन, एक ऐसा ही देश है जो नेपाल है वो अभी तक किसी का ही गुलामी नहीं है बोल रहे थे। एकदमै दामी लाग्यो मलाई चाहिँ है, त्यो भन्दाखेरि चाहिँ एउटा छुट्टै प्राउड फिल चाहिँ मलाई भयो। अनि जे होस् खतरा रहेछ, नेपाली हो नि जे भन्यो होइन गाइज। सो एकदम राम्रो छ। अझै हामीले नेपालले खतरा गर्नुपर्छ गेमहरू, गेममा त्यस्तै गरिराखिएछ हामीले। यस अरूले पनि राम्रो गर्दै हुनुहुन्छ। त्यो हुन्छ, रमाइलो भइरहेछ गाइज। इन्डियाको गेटलाई अब हामी बाई बाई भन्दै फेरि हामी अब अगाडि बढ्छौँ है त गाइज। ठिक छ ल, अब हामी यहाँनिर बस्नेछौँ टक्क लाएर। अब हामी यहाँ जे होस् इन्डिया गेट हामी घुमिसक्यौँ गाइज। अब हामी जानुपर्ने हुन्छ खाना खान, भोक लाएर हैरान भएको छ। अब हामी खाना खाने ठाउँमा नै भेट्छौँ है त गाइज। गाइज हुन्छ, हामी अहिले टेम्पोको सवारीमा खाना खानलाई जाँदैछौँ। खाना हुन्छ कि अब रोटी हुन्छ, अब त्यो चाहिँ त्यहीँ गएर थाहा हुन्छ है गाइज। अहिलेसम्म चाहिँ खाना बिरयानी भन्दै गएछ, तर रोटी खाइराखेको छ। आज के हुन्छ हामी हेर्छौँ है त गाइज। हुन्छ गाइज, हाम्रो अगाडि खाजाहरू पनि आइसकेको छ। हेर्नुहोस् न यहाँको फेमस बिरयानी है त गाइज, बिरयानी। ल प्रवीण भाइ कस्तो हुँदैछ? अर्को नि प्रवीण भाइ बवाल छ। मिनीलाई पुग्ला र यतिले?
आजकल चाहिँ मलाई बनाएर राम्रो
ल ल ल। वाउ। ओके हुन्छ गाइज, अब हामी खाजा खायौँ, टन्न पेट बनायौँ। अब हामी एकछिन चाहिँ हामी सबैजना ग्रुपहरू एकछिन यसो सपिङको लागि घुम्छौँ। के कसो हुन्छ अब एकछिनपछि हामी फेरि भेट्नेछौँ है त गाइज।
3 hours later.
Okay हुन्छ, फाइनली गाइज हामीले यहाँ सपिङ गरेर पनि आइसक्यौँ गाइज। यहाँ सपिङ सेन्टर हेर्नुहोस् है, यहाँ है यो रहेछ यहाँको सपिङ सेन्टर, एकदमै सस्तो भरपर्दो राम्रो होइन। जस यहाँ एकदमै धेरै मान्छेहरूको भिड हुँदो रहेछ यहाँ चाहिँ। जस यहाँबाट एकदम राम्रोसँग चाहिँ हामीले सपिङ गर्न सक्यौँ गाइज। सपिङ हेर्नुहोस् न गाइज यार, स्यालब्याल प्रशस्तै सपिङ चाहिँ मैले गरेको छु। अब घर परिवार धेरै भएपछि यस्तै छ होइन, गाह्रो छ के गर्नु। जे होस् रमाइलो भयो सपिङ चाहिँ। अब हामी अब हाम्रो साथीहरूलाई कुर्दैछौँ, अनि हाम्रो दोस्त बन्धुहरू आएपछि अनि हामी अब फेरि यहाँबाट अब लाग्नुपर्ने हुन्छ। हाम्रो टाइम चाहिँ जे होस् 5 बजे भेट्ने कुरा हो। सो अब ट्याक्कै 5 बज्न अब 5-10 मिनट नै छ, त्यही भएर हामीले टाइममा नै भ्याएर हामी आइसकेका छौँ। हुन्छ, ओके हुन्छ गाइस, अब हामी फाइनल्ली सबैजना सपिङ गरेर जस हामी भ्याएर अब हामी सबैजना भेट भइसक्यौँ। हुन्छ गाइज, अब हामी अगाडि बढ्छौँ। जस हामीले आज सबैजनाले सपिङ गरेको छौँ। हेर्नुहोस् न, आमामामा सुर्केस सुर्केस, पोको पुन्टुरो लिएर आम्मो गाइजहरूको झोला हेर्नुहोस् त, तिनिक्क तन्किएर हैरान छ। ल आमामा यहाँको भिड हेर्नुहोस् न गाइज यार, ये आमा हो। ओके हुन्छ गाइज, अहिले हामी ट्रेनमा छौँ। अनि यहाँ चाहिँ म तपाईँहरूलाई एउटा नयाँ कुरा देखाउन चाहिँ चाहेँ। ल ओके गाइज, हेर्नुहोस् न, यो ट्रेन चाहिँ यसरी प्लेनमा ल्याएर यसरी खोलेर हेर्नुहोस् त, पुरै बक्कैदासँग यसरी चाहिँ ल्याएर आउनु भएको रहेछ। अनि यो ट्रेन चाहिँ डेन्जर है, मेट्रो ट्रेन हो यो चाहिँ, खतरा एकदम फास्टेस्ट यसरी चाहिँ ल्याएको रहेछ भनेर चाहिँ जस तपाईँहरूलाई पनि मैले देखाएँ है त। हुन्छ गाइज, अब हामी ट्रेनबाट झरेर अब बाहिर निस्कँदैछौँ गाइज, टक्क लाएर भित्र अन्डरग्राउन्ड हुँदै है। अनि यहाँ चाहिँ एकदमै राम्रो विशेषता अझै अर्को गाइज के पनि छ भने तपाईँहरू यहाँभित्रबाट अन्डरग्राउन्डको बाटो हिँड्नुहुन्छ भने इन्डिया चाहिँ खास एकदमै गर्मी ठाउँ हो दिल्ली चाहिँ, अब इन्डिया नै भनौँ होइन, तर पनि यहाँभित्र तपाईँहरू अन्डरग्राउन्डमा छिरेपछि चाहिँ एकदमै एसी है, एसीको तपाईँले फेसिलिटिज पाउन चाहिँ सक्नुहुन्छ। सो गाइज हेर्नुहोस् न, त्यही भएर कति धेरै मान्छेहरू चाहिँ अन्डरग्राउन्डमै हिँड्नुहुन्छ। ल हेर्नुहोस् त गाइज, यहाँ जति बेला पनि यस्तै भिड हो है, any time any time any time. Okay finally guys, अब हामी आज यो दिल्लीको अन्तिम मेट्रोको ट्रेन हामी चढ्दैछौँ। अब हाम्रो यो अन्तिम ट्रेन रहेको छ। अब हामी यहाँबाट यो ट्रेन चढेपछि फेरि अब लास्ट आज रातभरि हिँडेर गोरखपुरसम्म पुग्ने ट्रेनमा हामी यहाँबाट जाने हो। सो आजको मेट्रोको अन्तिम चाहिँ म तपाईँहरूलाई नोटिस गर्न चाहेँ है त। अनि यहाँनिर अन्तिमको सिस्टम चाहिँ कडा छ, हेर्नुहोस् न, यहाँ पहिल्यै ढोका छ अनि यो चाहिँ एकदमै सेक्युरिटी छ। अझै अब ट्रेन आएपछि अझै त्यहाँ पनि अझै अर्को ढोका हुन्छ है त, हेर्नुहोस् है त। ओके हुन्छ, हाम्रो फाइनल अन्तिम ट्रेन आइसकेको छ गाइज। ओहो ओए, टु साइडबाट नै आएको छ है त। हुन्छ, यो ट्रेनमा हामी जानेछौँ। हेर्नुहोस् है गाइज, यहाँ चाहिँ डबल प्रोटेक्ट रहेको छ। अब यो दुइटै दुइटै खोलिन्छ। ओके ल छिरौँ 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 गाइजहरू। ल अन्तिम मेट्रो है त गाइज, यो चाहिँ दिल्लीको अन्तिम मेट्रोमा हामी फाइनल्ली छिरिसक्यौँ। ओके हुन्छ, तपाईँलाई अब यो लास्ट मेट्रो ट्रेनमा चढेर अब यो ट्रेनको यात्रालाई छोड्दाखेरिमा के कस्तो अनुभव भइरहेछ?
लास्ट नराम्रो।
किन
कुदाउँदै कुदाउँदैन।
कौन है ये लोग? कहां से आते हैं ये?
कुदाउँदै कुदाउँदैन? किन?
मलाई के सोध्नु, ड्राइभर सोध्नु न।
ड्राइभर हुन्छ र ट्रेनमा नि?
मलाई चाहिँ एकदम खुसी लाग्यो यो ट्रेन चढेर होइन। अब चाहिँ झन् भुइँको ट्रेन चढ्ने एकदम एक्साइटेड छु।
ओ जुन चाहिँ
जुन चाहिँ ट्वाँ गर्छ नि, जुन चाहिँ फिल्ममा सानोमा देखिन्थ्यो शाहरुख खान चढेको, त्यो चाहिँ अब पुरा हुँदैछ।
यस ओके ल ओके हुन्छ गाइज, यस हाम्रो यो ट्रेनको यात्रालाई पनि हामी सबैको अनुभव पनि हामी सुन्न त सक्दैनौँ, तर एक दुईजनाको हामीले सुन्यौँ। जस एकदमै सुन्दर है यो दिल्लीको चाहिँ एकदमै राम्रो एउटा विशेषता पनि हो, जुन चाहिँ यो एउटा मेट्रो ट्रेन चाहिँ यसरी यहाँको मान्छेहरूलाई हुनु चाहिँ एकदमै सहज रहेछ यो चाहिँ। जस तपाईँहरू पनि दिल्ली आउनुभयो भने यो चढ्न चाहिँ नभुल्नु होला है त गाइज। ओके हुन्छ, अनि म तपाईँहरूलाई यो ट्रेनभित्रको विशेषताहरूमध्येको म एक दुईवटा म तपाईँहरूलाई बताइदिनेछु। यहाँनिर जति पनि देख्नुभएको छ त्यो पिङ्क कलरको चाहिँ सबै त्यो चाहिँ लेडिजहरू मात्र बस्ने हो। त्यहाँभित्र म गइनँ किनकि त्यहाँ सबै लेडिज मात्र रहेछन्, त्यही भएर म चाहिँ गइनँ है गाइज। त्यो पिङ्क कलरको चाहिँ सबै ओन्ली फर लेडिज सिट हो है त गाइज।
रोटी भनेर गिनिज बुकमा।
ओके गाइज, फाइनल्ली अन्तिम मेट्रो ट्रेनलाई बाई बाई भन्दै अब हामी बाहिर निस्कँदैछौँ। ओके ल ओके जे बाबु बाई बाई भन्दै मेट्रोलाई। ल ओके हुन्छ, अब मेट्रोको यात्रा यो चाहिँ हाम्रो अन्तिम यात्रा रहेको थियो मेट्रोको। अब हामी यहाँबाट फेरि हामी अर्कै ट्रेन चढ्नुपर्ने हुन्छ, जुन चाहिँ हामी गोरखपुरसम्म नै लाग्नेछौँ गाइज। अब हामी त्यहाँ गएर नै भेट्छौँ है त। ओके हुन्छ, अनि यो हाम्रो अन्तिम आउट चेकपोस्ट रहेको छ गाइज। हुन्छ, यहाँबाट चाहिँ अब यो अघि नैको टिकटलाई राख्नुपर्ने हुन्छ। अनि यो टिकट हेर्नुहोस् है त, अब यहाँ स्क्यान भएपछि यो स्याट लाएर खोलिन्छ है। टक्कै ल मैले यहाँ स्क्यान गरेको छु। ओए खोलियो, भाग्जा भाग्जा भाग्जा। ल बन्द पनि भइसक्यो गाइज। ओके अब हुन्छ, यो पनि हाम्रो अन्तिम आउट पोइन्ट रहेको थियो, यसलाई पनि हामी अब बाई बाई भन्छौँ। अनि यो अब आउटपोस्ट भएपछि अब यो टिकटलाई फालिदिन्छौँ हामी है त। अब आज रातभरि हिँड्ने ट्रेन जुन चाहिँ लखनऊसम्मको ट्रेन हुनेछ, यो चाहिँ गोरखपुर, लखनऊ होइन चाहिँ गोरखपुरसम्म जाने ट्रेन हो। त्यहाँ स्टेसनमा हामी आइसकेका छौँ गाइस, देख्न सक्नुहुन्छ हाम्रो अगाडि लुक एट ट्रेन। यो चाहिँ अलिकति विचित्रै हुन्छ है, जो सेममा चाहिँ हरेक डब्बा डब्बाहरू चाहिँ फरक फरक हुन्छ। कुनै डब्बाहरूमा अलिकति नराम्रो, कुनै डब्बा एकदम भिआइपी, जस यस्तै यस्तै हुन्छ है त गाइस। सो यस्तै छ है त। हुन्छ, हाम्रो डिब्बा पनि आइसकेको छ गाइज, हामी चाहिँ यो डिब्बामा रहेका छौँ। ठ्याक्कै ल अगाडि बढौँ। ओके
गरेको।
ल हुन्छ गाइज, हामी फाइनली ट्रेनभित्र आइसकेका छौँ। ट्रेनभित्र आएर पनि फेरि ट्रेनभित्रको बन्दोबस्त चाहिँ यस्तो हुन्छ कि गाइज, हेर्नुहोस् न, सेतो चिया हामीले मार्न लगाइसक्यौँ। सेतो चियालाई एकदम मिस गरिरहेको छौँ। ऊ हाम्रो दाजु हेर्नु, फेरि उहाँ ढल्के पोजमा, ऊ पुरै ढल्के पोजमा चिया मार्न लाउनु भयो। अब दाईको त्यहाँ बसेर कति कप जान्छ जान्छ। ओ दाई, राति फेरि सिरुपा पार्ने बेला अलि बिस्तारै पार्नु है, केटाहरू सब उठ्लान् फेरि। ल ओके, ल हुन्छ गाइज, अब यात्रा चाहिँ सुरु भयो है त। रातभरि हामी चाहिँ अब यात्रा गर्छौँ यो ट्रेनमा, अनि भोलि बिहान गोरखपुरमा गएर भेट्नुपर्छ है त।
अब म टाउको दिन्छु।